हेलो साथीहरू, जेनजीको आन्दोलनले नेपालको राजनैतिक अवस्थालाई पुरै अपसाइड डाउन गरिदिइसकेको छ। जेनजीको आन्दोलनले चाहिँ 2 दिनमै यति धेरै अपसाइड डाउन गराउन सफल भएको छ। प्रधानमन्त्रीले आजै राजीनामा पनि दिइसक्नु भएको छ भने उहाँ चाहिँ कहाँ शरण लिएर बसिराख्नु भएको छ त्यो यसै भन्न सकिन्न। उहाँ चाहिँ सेनाको शरणमा हुनुहुन्छ भन्ने पनि सुनिन्छ भने उहाँ चाहिँ हेलिकप्टर चढेर भैरवा जानुभएको कुरा पनि सुनिन्छ। उहाँले चाहिँ दुबईमा शरण लिनको लागि आग्रह गरे पनि दुबईले चाहिँ भिसा रद्द गरिदिएको भन्ने पनि समाचार सुनिएको छ भने उहाँले चाहिँ भैरवाबाट चाइना जाने अथवा चिन जाने तयारी पनि गरिराख्नु भएको छ भन्ने सुनिन्छ। त्यस्तै गरेर विभिन्न राजनीतिक दलका नेताहरूको घरहरूमा त्यस्तै गरेर राजनीतिक दलका नेताहरूले पुटे पनि खाइरहेका छन् जेनजीको आन्दोलनकारीहरूको हातबाट। सो जेनजीको आन्दोलन चाहिँ लगभग सफल भइसकेको छ। सो यही स्थितिमा चाहिँ अब नेपालको राजनीतिको कोर्स चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ मेरो आफ्नो विचारहरू चाहिँ तपाईँहरूलाई राख्न गइरहेको छु। अब सबैभन्दा सुरुमा चाहिँ संसद विघटन हुन्छ। त्यस पछाडि कसैको नेतृत्वमा चाहिँ अन्तरिम नागरिक सरकार बन्छ, जसमा चाहिँ म 5 जनाको पोटेन्सियलिटी देख्छु। जसमा पहिलो नाम रहेको छ बालेन शाह, त्यस्तै गरेर हर्क साम्पाङ, त्यस्तै गरेर सन्दुक रुइत, कुलमान घिसिङ र डाक्टर बाबुराम भट्टराई। सो यिनै 5 जनाहरू मध्येबाट चाहिँ एकजना अन्तरिम नागरिक सरकारको चाहिँ नेतृत्व गर्नुहुनेछ 5 जनाले। त्यस पछाडि उहाँहरूले संविधान संशोधन गर्नुहुनेछ। संविधान संशोधन चाहिँ कस्तो हुनेछ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जुन चाहिँ जेनजीको आन्दोलनको एजेन्डा पनि रहेको छ र उसले चाहिँ विजय भएर चाहिँ उसले चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भएर आएर चाहिँ उसले चाहिँ 4 वर्ष शासन गर्नेछ। त्यो संविधान संशोधन भइसकिसकेपछि चाहिँ नेपालमा चाहिँ इलेक्सन हुन्छ र त्यसबाट चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर आएर चाहिँ 4 वर्ष शासन गर्नेछ। त्यस पछाडि आशा छ नेपालको भाग्य र भविष्य बन्नेछ। वेल, यो आन्दोलन सफल हुनमा चाहिँ रुटिन अफ नेपाल बन्दको एकदमै ठुलो हात छ जस्तो लाग्छ। त्यस्तै गरेर बालेन शाह, हर्क साम्पाङ र त्यस्तै गरेर चाहिँ जेनजीले आन्दोलन नभएको अथवा नगरेको भए चाहिँ यो आजको जुन राजनीतिक स्थिति आइपुगेको छ यो हुने नै थिएन। सो जेनजीको त पहिलो हात नै भइहाल्यो। त्यसमा जेनजीलाई सपोर्ट गर्नेहरूमा चाहिँ मलाई लाग्छ रुटिन अफ नेपाल बन्द, बालेन शाह, त्यस्तै गरेर हर्क साम्पाङहरू हुन्। सो यसरी चाहिँ त्यस्तै गरेर यो आन्दोलन सफल हुनुमा चाहिँ राजनीतिक दलहरूको आफ्नै क्यारेक्टर, उनीहरूको प्रवृत्ति पनि हो। सो यिनै कारणहरूले गर्दाखेरि चाहिँ यो आन्दोलन सफल भएको छ। यो चाहिँ एकदमै ऐतिहासिक क्षण पनि भएको छ। बट then धेरैजनाहरूले चाहिँ ज्यान पनि गुमाउनु भएको छ। ज्यान गुमाउनु हुने शहीदहरूप्रति चाहिँ एकदमै धेरै हार्दिक श्रद्धाञ्जली छ। नयाँ आउने सरकारले चाहिँ, नयाँ जसले चाहिँ नेतृत्व गर्नुहुनेछ उहाँहरूले चाहिँ तपाईँहरूको जसले चाहिँ यो आन्दोलनको लागि, नयाँ भविष्यको लागि, नयाँ नेपालको लागि चाहिँ ज्यान गुमाउनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै उचित कदमहरू अथवा डिसिजनहरू लिनुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.